हजुर सम्पूर्णमा फेरि पनि welcome छ भ्लगमा। अनि आज चाहिँ एकदमै हाम्रो यहाँ निजगढ दियाल टोलको छिमेकी भाइहरूले चाहिँ मलाई एकदमै अस्ति पनि भेटेको थियो अनि आज चाहिँ भ्लगमा आउनु भएको छ। के भनिदिनु होला आदरणीय भाइहरू? अनि भाइको परिचय भन्नुपर्दा?
मेरो नाम एडमुटी मसेना हो, म कक्षा 5 मा पढ्छु।
हजुर, अनि हाम्रो बुनुहरू?
मेरो नाम दीप्तिका तिमिल्सिना हो, म कक्षा 3 मा पढ्छु।
है, अनि यता?
मेरो नाम रिजा चौलागाई हो, म कक्षा 4 मा पढ्छु। मेरो नाम सुरिजा चौलागाई हो, म 3 कक्षामा पढ्छु।
हामी निजगढ। एकदमै आमा धन्यवाद भाइ। यहाँ भाइ अनि बुनुहरू भेट्न आउनु भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो एकदमै एकदमै धेरै धेरै धन्यवाद यसरी भेट्न आउनुभएकोमा। अनि सन्चै हुनुहुन्छ होला है एकदमै। अनि सबैजनालाई अनि यो भ्लगलाई हजुरहरू सबैजनाले माया गर्नुहोला अनि सक्दो सेयर पनि गर्नुहोला। अनि आज हामी चाहिँ यो नयाँ ठाउँमा होइन, यो अब निजगढ दियाल टोल भन्ने ठाउँमा हो, तर यो बारा जिल्ला है, यो बारा जिल्ला है। यो नयाँ ठाउँमा बस्ने क्रममा चाहिँ कतिपय भाइहरू बहिनीहरू अग्रज दाईहरू दिदीहरूले चाहिँ हामीलाई चिन्नुहुन्छ अनि एकदमै खुसी लाग्छ कि होइन यसरी परिचय हुनु पाउँदाखेरि। अनि हाम्रो आदरणीय भाइहरूलाई धेरै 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 धन्यवाद, बहिनी बुनु सबैलाई। हामी फेरि भेट्दै गर्छौँ, अब झन् नजिकै हो क्यारे, एकदम भेटघाट त भइहाल्छ हाम्रो है। ल धन्यवाद धेरै धेरै। फेरि मेरो चाहिँ फेरि भाइहरू भन्ने बानी छ, बाबु नानीहरू आउनुभएछ, एकदमै खुसी लाग्यो। अनि ट्याक्क एकछिन बस्नुभयो है, हिजो अस्तिदेखि नै तल भेटेको थियो। एकदमै कस्तो राम्रो वचन क्या है त नानी बाबुहरूको, कति राम्रो कति राम्रो संस्कार, मलाई त धेरै मन पर्यो। हिजो अस्ति भेटेको थियो अनि मलाई त सर नमस्ते भनेर भन्नुभयो, मलाई त कस्तो लाग्यो। एकदमै यस्तो हुनुपर्छ नानी बाबु भनेको चाहिँ एकदमै। अनि काली मायालाई पनि नमस्ते नमस्ते हजुर भन्ने, कस्तो राम्रो, यस्तो हुनुपर्छ होइन, कस्तो राम्रो संस्कार। ल हजुरहरू हेर्दै गर्नुहोला। भाइहरू पनि जानुभयो। ल हाम्रो आदरणीय सम्धिज्यू सिस्नो टिप्दै हुनुहुन्छ है यता। मजै दाइहरू हुनुहुन्छ।
हजुर हजुर,
यो त मकवानपुर है सम्धिज्यू?
मकवानपुर जिल्ला सम्धि। हजुर, तिन ढुङ्गे।
तिनढुङ्गे, मकवानपुर तिनढुङ्गे भन्ने ठाउँमा चाहिँ आइपुग्यो। हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ। यस्तो छ यो खरै खालको है सम्धि?
हजुर हजुर, यो सिस्नो चाहिँ एकदम औषधि हुन्छ यसले।
खरै खालको है सम्धिज्यू यो? हजुर, अबै थेपति चाहिँ थुप्रो जिउ है, त्यतापट्टि चाहिँ डेन्जर डेन्जर।
हजुर, टन्नै छ सिस्नो, झाङै हो यो।
हजुर, सिस्नो टिप्दै हुनुहुन्छ। ल तेरो ब्लाटै चिम्टाले भट्टाभट टिप्नु भएको छ नि।
हजुर,
निङ्रो पनि मजाले पाउने रहेछ है सम्धि।
निङ्रो पनि पाउँछ सम्धि, निङ्रो जलुकोहरू पाउँछ।
हजुर, सिस्नो रसिलो त दसैँतिरको बेलामा हुन्छ क्यारे है सम्धि?
हजुर, जस्तो सर दाना निस्किया बेलामा
हजुर, फुल फुले बेलामा सम्धिले निङ्रो टिप्नु भएको छ। निङ्रो फेरि पोलो
पोलो सिस्नो।
सिस्नो यस्तो छ। यो ठाउँ यति दामी दामी रहेछ है ठाउँ चाहिँ, खतरा छ ठाउँ चाहिँ फेरि।
हजुर, फेरि कुनै दिन आउला सम्धि।
हो नि एकदमै। उता पनि जानुपर्छ सम्धि, उता त फेरि खतम छ भने।
हजुर, होइन सम्धि, म उता पनि सम्धिसँगै जान्छु
हुन्छ नि सम्धि एकदमै।
फुर्सद मिलाएर।
ल हजुरहरू, म यताको मकवानपुर तिनढुङ्गे भन्ने ठाउँको चाहिँ यता मकवानपुर जिल्लाको चाहिँ लोकेसनहरू देखाउँछु। यस्तो छ डाँडा काँडाहरू चाहिँ एकदमै बवाल बवाल ठाउँहरू छ है। हजुरहरू सबैजनाले हेर्न सक्नुहुनेछ। अनि जङ्गलहरू पनि यस्तो छ, यस्तो यस्तोहरू छ। नसोचेको ठाउँहरूमा पनि आउनु पाउँदो रहेछ भनेर। मकवानपुर यो चाहिँ के हो पनि यस्तो छ। ए नमस्ते। ए हजुर, ल हजुरहरू घर चाहिँ यस्तो छ। हामीले यहाँ चिसो चिसो खायो। यहाँ दाईहरू हुनुहुँदो रहेछ, मलाई चिन्नु हुँदो रहेछ। अनि हाम्रो सम्धिज्यूको दाई हुनुहुँदो रहेछ, यहाँ हुनुहुन्छ। यस्तो छ यतातिर चाहिँ ट्याक्क लगाएर ठाउँ त बबाल छ। ओहो यो ठाउँको नाम मैले अघि के भनेको थिएँ, तिनढुङ्गे, तिनढुङ्गे मकनपुर, मकनपुर तिनढुङ्गे। खतरा खतरा ठाउँ छ हाम्रो चाहिँ। अट्टो चाहिँ ऊ फुट्टा छ। यहाँ चाहिँ हामी सिस्नो टिप्नु आएको। यस्तो छ ठाउँहरू। के कस्तो लाग्यो तपाईँहरूलाई? बबाल, मलाई त बबाल लागेको छ। हावाले चाहिँ आवाजै नसुन्ने जस्तो भइरहेछ। ल हजुरहरू हेर्दै गर्नु होला, म यताको दृश्यहरू देखाउनेछु।
हाम्रो यो चर्चमा हो,
क्रिस्चियन सङ, न्यू क्रिसमसको
क्रिस्चियन सङ्घ हो, आफैले बनाएको हो।
भन्नाले हाम्रो ग्रुपहरू छुट्याएको थियो 5-6वटा ग्रुप ग्रुप गएको हो नि हाम्रो ग्रुपले। बाँदर बिर्नु आफै लेखेर आफैले म्युजिक बनाएर आफैले रेकर्ड गरे, आफैले रेकर्ड गरेको छ होइन, विदेशीहरू आएको।
यस्तो छ ठाउँ।
त्यहाँ तौली त झ्याप्प समाएर पुग्दैन तौली फेरि ब्ल्याङ्केट। म त हेर्नु जान्छु भन्नु त बिर्सेछु भनेको त्यो कटर त।
जे होस्, चिनजान चाहिँ धेरै राम्रो भयो। यहाँ दाईहरू, यहाँ धेरै सम्धिज्यू पनि आउनु भएको छ। सम्धिलाई चाहिँ आज धेरै दुःख भयो। अब मलाई पुऱ्याउनु हिँड्दै हुनुहुन्छ सम्धिज्यू। ल हजुरहरू घर पनि आइपुग्यो, यहाँसम्म आयो। अनि सम्धिज्यूलाई धन्यवाद, भाडा पनि लिनु भएन, यत्रो टाढाबाट आयो। ट्याक्क घर पनि आइपुग्यो। घर अरे कोठा रुममा। ओ बाजेहरू पो रहेछ, केराहरू त होइन भसक्कै यहाँ हेर्दा आमामामामामा, यो बाजेहरूले केरा त ओहो, केराहरू त आम्मै, केराहरू त सबै खाँदो रहेछ यिनीहरूले। ढेँडो चाहिँ एउटै नदेखेन है। लु यहाँ हेर्नु न केरा कस्तो राक्षित रहेछ यिनीहरू त हेर। आमामा पिट्छ क्या हो यार, टन्नै बथानै छ यार। आमा केरा त ढुट्टै पार्दो रहेछ यिनीहरूले त। आमामामा तपाईँहरूले देख्नुभयो? उहाँ आमै केराहरू त ढुट्टै। मोजेम खात्ताम यार। होइन के चु मोजेर कलिलो खाँदो रहेछ कि यिनीहरूले, कम होइन। क्यामेरामा त एउटा पनि कैद भएन क्या हो। पुरै बाँदरहरू हेर्नु, आमा बिजोग बनाए केराहरू हेर्नु नि केरा। आयु बगा आयु नि, पानी हाल्नु पर्ने, पानी हालेन, हालेन हौ हालेन, भोलिदेखि हाल्ने। ngaha चाहिँ भ्याप्दैछु म, कहाँ मात्रै भ्याउनु त है। छेङबिनो nga युला। यहाँ पानी हाल्नुपर्ने है, पानी। खै केरा फेरि धपाइदिनु पऱ्यो, फेरि न मान्छे नभए यो खराम खुरुम सबै खाने रहेछ बिचरा, सानो सानो केराहरू त ढेँडोले। ल पानी अब म तान्छु खै। छोड्दै माथि माथि बस्यो
पानी हाल्ने अब चाहिँ। आमा रात परिसक्यो कहिले,
रातै पर्यो हौ। छोरो
रात पर्यो। आज काम गर्ने मान्छे पनि आएन। यस्तो छ बिजोग, के गर्नु। यो प्लास्टिक त आधी काटेर लानु पनि होइन है घरमा। छोरो पनि देखेँ त,
यहाँबाट पानी फाल्नुपर्ने,
लड्छ सानो,
पानी फाल्नुपर्ने
नभए आउँदैन। हो आमा खाएँ बिहान त ओदेल कि पोखरी भ्रजे भ्रज्यो म सर लाग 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 कसरी हिँडेर त्यत्रो पुग्दा त ऊ हुँदैन। के गर लु आयो
पानी त आउनु त आयो। नगर छोरो,
सर्क्यो क्या हो। अबै भुलको बनाउँछु नि। पानी हाल्नुपर्छ यसरी।
छोरो नगर छोरो।
कहिले हाल्ने त सबै टङ टङ सुकेको छ।
ए झार कुनै हाल्नुपर्छ है पानी।
धारा पनि यत्रो आएको क्या। यस्तो छ, भर्खर वाल सक्यो। अब चाहिँ यो माटो पुरेर अझै यहाँ सोलिङ गरेर
कहाँ वाल हुने यो ढुङ्गा ढुङ्गा मात्रै छ।
मुनिको वाल के, यो वाल त भन्छ नि यसलाई। 3-4 टिप कति माटो चाहिन्छ अरे, अनि पुरेर अनि मात्रै ढलान गर्छ अरे भन्नुभएको थियो। काम गर्ने मान्छे आएन कि अझ।
फर्म लिनु गएको छ अरे फर्म।
ब्याट्री लो भयो।
ल काले मायाले पानी हाल्दै हुनुहुन्छ। अलिक फोस आउने उयो हुनुपर्ने कि है, 5 घन्टा पनि नसक्दैन कि।
पानी त स्वायाङ खाएको यार,
किन खाँदैन त, पानी पुगेको छैन यार।
यत्रो छ धारा नि।
धारा यस्तो छ त अब के गर्नु। यसरी घर बनाइरहेको छु। घर बनाउने यहाँ घर पनि मेरो धोती न टोपी होला जस्तो भयो बुढी, के गर्नु। रिङ्गडा चल्यो रिङ्गडा। पानी त मुनि मुनिसम्म भिज्नुपर्छ नि, मुनि मुनि छप्प भिज्नुपर्छ। टुङ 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 आएको भए त लम्मै भिज्थ्यो कि यो
तर जटङटङ हालेको भन्दा यस्तै राम्रो भन्छ।
छुइनँ फाल्बाङ भयो।
बिस्तारो लाग्छ अरे कि जटङटङ हाल्दा चाहिँ एकैचोटि लाग्दैन रे, त्यसरी हाल्नुपर्छ अरे पानी।
अब यसरी त हाल्नु पऱ्यो भने त अब आउँदैन। भोलि बिहानदेखि चाहिँ नन स्टप हाल्नु पऱ्यो यहाँ पानी। त्यहाँ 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 उताको दुईवटा वालमा पनि परेको छैन पानी एक थोपै।
दिनको 3 चोटि 4 चोटि 5 चोटि, धेरै नहाले नि दिनको 3 चोटि हाल्नुपर्छ, बिहान दिउँसो बेलुका हाल्नुपर्छ अरे।
3-4 दिनमा चाहिँ एकचोटि हाल्छ अनि
त्यस्तो भन्दो रहेछ।
के गर्नु,
जति पानी हाल्यो त्यति डह्रो हुन्छ अरे।
त्यस्तै भन्दो रहेछ भन्न चाहिँ। अब त बेलुका बेलुका पनि भयो ठ्याक्क लाएर। अहिले त्यो पानी घटेपछि झनै जजाब ताम्लो हुँदो पाइप
ठुलो ठुलोमा छैन पानी, त्यहाँबाट आउँदैन यो।
ठुलोमा छ,
त्यहाँबाट तान्दा पनि यस्तै हो,
त्यस्तै हो गति त्यही हो।
तलबाट जोडेर ल्याउनुपर्छ,
उताबाट
त्यहाँबाट फोर्स आउँछ होला।
पाइप पुग्यो भने त क्या राम्रो हुन्थ्यो है।
पुग्दैन त, एक वाल छ भने अर्को नि
पुग्छ पुग्नु त।
पुग्छ।
ल ल ल ल ल बाटाबुढीले यसरी ड्याम ड्याम हाल्नु पाए त कस्तो राम्रो हुन्थ्यो यार।
अर्को पनि जोडेर हाल्नु न आफू पनि,
हानाङ जोड्दैछौँ खोइ छैन त अर्को त। अनि त्यहाँ छन् त छ, उतापट्टि जोडेको पाइप हो कि, त्यहाँ त हुँदै हुँदैन नि।
फुकालेर ल्याउनु नि, फुकालेर ल्याउँदा हुन्छ।
आ त यहाँ कहाँ तल
यहाँको त स्वायाङ याङ याङ।
पानी खाएको स्वायाङ याङ याङ याङ।